सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
होइन हौ लोते, त त अघि पछि बाहिरै ननिस्किने मान्छे, घरमै गुम्सेर बस्तिस्। यसपालि त बिहे गरेको केटो झन् के बाहिर निस्केला भनेको त बाह्रै मास बाहिरै मात्रै देख्छु म तँलाई। राति पनि कहिले काहीँ मात्रै घर जान्छस्, अझै घरै जान नपाए हुन्थ्यो भनेर सोच्छस् त। तँलाई भक्को चाहिँ के हो के, भक्को चाहिँ के हो?
तँलाई के भयो भनेर भन्नु। दुःख पायो भनेर सुख खोज्ने भएर स्वास्नी बिहा गरेको, के को सुख मिल्नु? हुँदा हुँदा अहिले त भाँडा माझ्ने, कपडा धुने, झन् गुलामै बनाइ भनेको। अहिले त झन् त्यो फुपू आइसकेपछि त न बुढीको कुरा सुन्नु न फुपूको कुरा सुन्नु, त्यो घरभित्र त यत्तिकै कच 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 छ भने अनि कसरी जानु म त्यो घर? जानै मन लाग्दैन।
तेरो जिन्दगी पनि झन्डुवा नै छ के। हेलो।
हेलो बुढा, तिमी कहाँ हो?
ल म त माथि लोतेसँग चौरीमा घाम तापेर बसेको छु के। किन फोन गरेको झ्याउरी?
खुरुको घर आऊ त, यहाँ काम छ।
ए म आइहालेको ल, आइहालेको ल।
छिटो आऊ छिटो।
के भन्दैछ अरे?
बुढीले उहाँ खिर पकाएर राखिसके, आऊ बुढा सँगै खिर बसेर खाउँ, तिमी नआए म एक्लै कसरी खानु भन्छ। देखिस् बुढीलाई कसरी तलाउनु पर्दो रहेछ। मबाट केही सिक कि केटा, केही सिक। म त लागेँ खिर खानको लागि।
जा जा जा, स्वास्नीले पकाएको खिर मस्त खाएर बस। कसैको जिन्दगी अनि यस्तो छ, आफ्नो चाहिँ जिन्दगी यही डाँडामा घाम तापेर बित्ने।
कहाँ गएको थियौ अहिलेसम्म? सास फेर्न नमिल्ने गरेर घिचेपछि घाम ताप्न जाने कि काम गर्ने? त्यहाँ त्यत्रो भाँडा थुप्रेर बसेछ, खुरुको घर माझ।
ल जुरुक गरेर झ्याम म मुख पड्काउँ। जब त्यति भाँडा त तिमीले माझ्यो भने भइहाल्थ्यो नि।
के भन्यौ रे?
मतलब त्यति भाँडा त म माझिहाल्छु नि।
नमाजेर कसले माझ्छ त? खुरुको घर माझ, बिहानदेखि त्यहाँ भाँडा कटकटेर बसिरहेछ।
हस्,
अँ सुन त, त्यति भाँडा छिटो माझेर सक, बाख्राले घाँस खान जान्छ, बाख्रा भोकाइरहेछ त्यहाँ।
के गर्नु हजुर, बाध्यता। यो डोजरलाई यस्तो काम गर्न सुहाउला त। के गर्नु, जुरुक गरेर झ्याम म मुख पड्काउँ भन्न त हुन्थ्यो नि, हालत यस्तो छ, पछि भन्छु है।
ओ हिजो बिहानको भात तताएको अहिलेसम्म तात्दिनँ क्या हो, चिठी पनि लाग्दैन। आता तातै आतो छ यार। ए चिसोमा भयो नि खाइदिने भोक ला। ल
मजाले पस्किराख्नु है। त्यसपछि तपाईँको डायलग पेटपट्टि पाइहाल्यो।
अझ भित्र पनि के जाने, यसैमा हालेर खाइदियो। ल तातो पनि भइसकेको थियो। अब मजाले भात खाने हो। आयो भात खान लाग्यो त कहाँबाट पेट काट्यो फेरि। आए उठ केटा उठ। आए मेरो जिन्दगी मुखमा हाल्न आँटेको घाँस फुस्किसक्यो भने यही काली कुकुरीको काम होला। म पनि कस्तो मान्छे, अब खाना पस्केर ठिक्क पारेर बाहिर राखेर टोइलेट छिरेर मरेछु। अब के
दाइ होइन, यो दाइ पनि कहाँ गएछ भनेको? दाइ होइन, ए दाइ, ल भात पस्किवरी राखिदिएको पो रहेछ, कहाँ गयो होला? अब जे भए पनि दाजु हो, राखिदिएको रहेछ, मजाले खाइन्छ। अब होस्, दाइ कहाँ गएको? अब पर गएर खानु पर्यो मजाले। एकदमै तात तातो रहेछ गाँठी हो, हातै पोल्ला जस्तो भइसक्यो। अब यहाँ टुक्रुक्क बसेर ग्वाम ग्वाम खाने हो। तरकारी चाहिँ मिठो बनाएको रहेछ दाइले, टेस्टी बनाउँछ।
ए रात दिन दुःख गर्ने चाहिँ म, अनि मैले दुःख गरेर पकाएको ठिक्क पारेको भात खाने चाहिँ तँ। तँलाई त म आज भाइले घरमा के भन्ने अब, भात पनि के अब यही भए पनि खान पर्थ्यो क्या, भोक लागिरहेछ। अब त्यो त आफ्नै भाइ हो, अब के गर्नु।
सम्पत्ति, यो सम्पत्ति खाने सपना पनि सबै चकनाचुर भएर गयो भनेको। बल्ल बल्ल एउटी केटीलाई मन पराउनु आँटेको थिएँ, पुरै मन पराउनु पनि पाएको थिएन। बिचमा कहाँबाट एउटा टुप्लुक्क आएर केटी नै जिप्टाइदियो भनेको। ओहो हो, कस्तो तनाव भएको भने, दुई दुईवटा तनाव एकैचोटि छ भनेको। ए हजुर, के गर्ने होला भनिदिनुहोस् न, यस्तो तनावमा कुन गीत गाउँदा ठिक होला? हुन त हजुरहरूलाई नि के थाहा र है, सबै तनावमा होला। होइन यो भ्यागुर होइन भनेको, पुरा 320 को स्पिडमा दौडिरहेको छ त म्याराथन नै जित्ने हिसाबले। कहाँ दौडेछ? ए भ्यागुर, त्यहाँ पाक त्यहाँ कहाँ दौडिरहेको छ?
हजुर बस
आउन त सजिलो थियो त, कहाँबाट आयो अघिमा? यहीँबाट आयो। होइन भ्यागुर, त यत्रो मरिहत्ते गरेर के खानलाई दौडेको
बोस, खानालाई चाहिँ होइन, खाएकोले चाहिँ दौडेको, बुझ्नुहोस् न।
भनेपछि तेरो दाइले फेरि फल्यो होइन त तँलाई, त्यो पनि भात चोरेको आरोपमा। हुन त नफलोस् पनि किन गाँठे, बिहानभरि काम गर्नु छैन, गाउँ डुलेको छ बासेको छ, अनि खाने बेलामा टप्लक्क पुग्छ जहिले।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो बोस?
मलाई थाहा हुँदैन त, यो त तेरो दैनिक तालिका जस्तै भइसक्यो। हिँड घरमा, ल काम छ मेरो त थुप्रै। ल।
गरे के हुँदैन। बारीको काल्नामा अलिकति बेसार रोपेको थिएँ, यत्रो फलेछ। गर्नुपर्छ, जे पनि हुन्छ। यो दिपकै कहाँ गएछ? दिपक, ए दिपक, ए दिपक, कहाँ गयो यो दिपक?
हजुर बाबा, कति हल्ला गर्नुभएको? एकछिन सुतौँ भने सुत्न लाग्यो, हल्ला गरेर कति हल्ला गर्नुभएको किन?
तँलाई दिउँसै सोध्नुपर्छ अल्छे। मेरो एकछिन त्यहाँ गाउँतिर काम छ, तँ यहाँ हेर्दै गर, म एकछिन गाउँमा पुगेर आउँछु है त।
ए बाबा पनि के गाउँ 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 भनिरह होला। साँच्चै भन्नु पर्दैन बाबा, मलाई यो गाउँको चाला मलाई ठिक लाग्दैन।
गाउँको चालामाला ठिक लाग्दैन नभन्न छोरा, यो गाउँलेहरूको चाहिँ चालामाला ठिक छैन। सबै उटपट्याङ्गै उटपट्याङ्गै छन्, कहिले बुद्धि नआउने भयो यिनीहरूको चट्ट पारेर।
सबै त्यस्तै छन्, सुधार्न पनि कसलाई सुधार्नु?
तेरो बाउ त त्यस्तो उटपट्याङ्गे छैन नि। र सुन, तँ पनि उटपट्याङ्गे नहुनु नि, घरभित्र पनि र गाउँघरमा पनि कहिले पनि लोभी मन र लामो हात नगरेस् नि फेरि तैँले पनि।
ए बाबा, हजुरले पनि के सोच्नु भयो यस्तो? तपाईँको छोराले पनि यस्तो हरकत गर्न सक्छ? तपाईँले यो सोच्नु भनेको पाप हो, पाप मात्र होइन महापाप हो यो।
ल ल धेरै नबुक, मलाई गाउँतिर जान पनि ढिलो भइसक्यो, त बस म चाहिँ हिँडेँ है त।
हस् हस् जानु, तपाईँको काम के छ र गाउँ घुम्नु भाइ। बुढाले त गलबन्दी र जरीकोट पनि यहीँ बिर्सेर गएछ नि त।
बोलीले होइन व्यवहारले पनि देखाउनु पर्छ, बुझिस्? बरु आवश्यक परे माग्ने, चोर्ने होइन के।
ए बा, मैले कहाँ चोरेको छु?
बुझ कहाँ चोरेको छु? पैसाले उहाँ टुलु टुलु मलाई हेरेर हाँसिरहेको छ, कहाँ चोरेको छु? खोइले
सम्झाउनुहोस् है मितबा, सम्झाउनुहोस्। आज घरमा लामो हात गर्नेले भोलि गाउँमा पनि त गर्न सक्छ नि। अनि सोच्नुहोस् त मितबा, तपाईँको छोरोले चोर्यो भन्दा तपाईँको इज्जत कहाँसम्म जान्छ?
चुप लाग त, तँ चाहिँ कुन ड्याङको मुला होस् नि? अनि यत्रो बेरसम्म चाहिँ कहाँ थिइस् नि त?
मेरो त सम्झाउने काम हो, मान या नमान।
होइन रिटे, तँलाई किन चाहिने भन्दा बढी बोल्नु पर्यो?
होइन त यसले पनि मलाई तर्काउनु थाल्यो त। उहिले भ्याकुर म के गरौँ भन् त?
केही नगर्ने भए हाई भएको प्रेसरलाई लो गर्ने।
ठिकै छ, तैँले भनिस् र मात्रै हो, नत्र यो रिटेको रिस कतिको कडा छ भनेर मैले देखाइदिन्थेँ। हिँड।
तँसँग रिस भए पो देखाउँछस्।
तेरिका आफ्नै घर जानको लागि नि यो मुटु थरर कमाउनु पर्छ भने खुट्टा काम छ, फेरि नजाउँ पनि कहाँ जानु, भएको त्यही एउटा घर छ। बिहानदेखि पेटमा मुसा कुदिरहेछ, जानै पर्यो अब के गर्ने। चञ्चली, चञ्चली,
के भयो?
के भएको छ हो तिमीलाई? बाह्रै काल हनुमान फुले जसरी किन बसिरह्यो भने?
जान जान तिमीले किन बुझ पचाएको? फेरि भेटौला नि।
तिमी यो सानो सानो कुरालाई लिएर ठुलो नबनाउनु भने सबै कुरा मिल्छ क्या, नआत्त्यौ न, मिलाउँदैछु त।
होइन लुतु, तिम्रो फुपू र बहिनीको अत्याचार कति दिनसम्म हो? उनीहरू चाहिँ मालिक नै भएर बस्नुपर्ने, म चाहिँ जहिले पनि नोकर्नी भएर काम गर्नुपर्ने। म सहेर बस्न सक्दिनँ नि, तिमीलाई पहिल्यै भनेको छु मैले।
होइन हौ, यो काली फुपूरी अनि गुइठी चाहिँ कता गएछन् भने देख्दिनँ त घरमा।
तिम्रो फुपू र बहिनीको गोठालो हो म, कहाँ जान्छन् के गर्छन् भनेर निहालेर बस्नलाई?
नरिसाउ न तिमी पनि, सबै कुरा मिल्छ क्या, नआत्त भने मिलाउँदै पनि छु। चाहन्छु यहाँ सुन न, यो पेटले कस्तो भोक लाग्यो भोक लाग्यो भन्दैछ, बरु केही खाजा छ कि बनाएर ल्याउ त।
मेरो लुतुलाई भोक लाग्यो आमा नि त। खाऊ, जे बनाउनु छ आफै बनाएर खाने, म पकाउन सक्दिनँ।
अहिलेसम्म त घर मात्रै छाडेको थिएँ, अब त यो संसारै छाडौला जस्तो लागिसक्यो। खाइस् लो त्यो।